हेलो, नमस्ते सम्पूर्णमा, म सेफ दीपक। सो गाइज, आज चाहिँ हामी नेपाली क्रिकेटरको बारेमा केही कुराकानी गर्नेछौँ होइन। जुन हाम्रो चाहिँ अहिले नन स्टप गेमहरू हारिरहेछ होइन, अब खालि एउटा गेम मात्रै बाँकी छ होइन। तर चाहिँ अनि एउटा कुरा मलाई चाहिँ के लाग्यो भन्दाखेरि जुन हाम्रो सोमपाल कामी हुनुहुन्छ, उहाँ चाहिँ एकदम राम्रो प्लेयर हो होइन। उहाँलाई चाहिँ जुन फर्स्टको गेम इङ्ल्यान्डसँग सायद जित्यो होला होइन, तर चाहिँ यो बहुत नाइन्साफी भएकै हो होइन सोमपालसँग। किन भन्दाखेरि ऊ चाहिँ एकदम अनुभवी प्लेयर हो के होइन, ऊमाथि चाहिँ अन्याय नै भएको हो। र अर्को कुरा यो क्याप्टन स्याप्टन पनि भएन है, यो रोहित पौडेल सौडेल केही पनि भएन, यो क्याप्टनै भएन, यो थाहा हुँदैन कुन अनुभवी खेलाडी हो, कुन खेलाडीलाई खेलाउनु पर्छ भन्ने कुरा थाहा हुँदैन। गाइस, तपाईँहरूलाई के लाग्छ होइन? यो चाहिँ राम्रो भएन र नेपालीको नाम बदनाम भयो, यो क्याप्टन पनि भएन, यो खेलेको पनि भएन होइन। राम्रो प्लेयरलाई खेलाउँदैन, नराम्रो प्लेयरलाई चाहिँ अब हालिरहेको छ। यस्तो छ क्या, यत्रो यत्रो नाम चलेको पुरा यस्तो घोर बेइज्जती भयो कि यस्तो बेइज्जती कि मान्छेहरू एक एक लाख रुपियाँ हालेर स्टेडियममा आइरहेछ हेर्नलाई नेपालदेखि। अब यस्तो खेलहरू देखाइरहेको छ क्या, के भन्ने गाइस। तपाईँहरूलाई के लाग्छ? भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मलाई चाहिँ कति चित्त बुझेन, न यो क्याप्टन चित्त बुझ्यो, न खेलेको चित्त बुझ्यो, केही पनि चित्त बुझेन गाइस। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला है त। Thank you.